आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरूलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैँ आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो भिडियो मनपर्नेछ र तपाईहरूको लागि उपयोगीमूलक रहने छ। दर्शकबिनहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्सक्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकबिनहरू, आजको विषय बारम्बार पिसाब के कारणले आउँछ भन्ने बारेमा रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, स्वास्थ्यसँग सम्बन्धित अरू महत्त्वपूर्ण जानकारीका लागि www.nepalihealthmedia.com login गर्नुहोस् र स्वास्थ्यको बारेमा थप जानकारीमूलक विषयवस्तुहरू पढ्नुहोस्। दर्शकबिनहरू, पिसाब सामान्यतया दिनमा 6 देखि 8 पटकसम्म पिसाब आउनु सामान्य मानिन्छ। अझै धेरै पानी पिएको छ भने शरीरबाट पसिना निस्कन पाएन भने 9-10 पटकसम्म पनि पुग्ने हुन्छ। कसैले पानी बढी पिइरहेका हुन्छन्, उनीहरूमा पिसाब लागिरहन्छ, तर पनि सामान्य रूपमा दिनमा 8 पटकसम्म पिसाब लाग्नु राम्रो हो। यसभन्दा धेरै पिसाब लागिरहन्छ भने तपाईको पिसाबमा केही समस्या छ भनेर बुझ्नुपर्छ। बारम्बार पिसाब लाग्ने समस्या बन्छ भने एकपटक डाक्टरसँग परामर्श गर्नुहोला। बारम्बार पिसाब लाग्ने कारण भनेको ओभर एक्टिभ ब्लाडर वा अर्जेन्ट युरिनेसन पनि भन्ने गरिन्छ। महिला पुरुष दुवैमा यो समस्या हुने गर्दछ। पुरुष भन्दा पनि महिलाहरूमा यो समस्या देखिने गर्दछ, किनभने महिलाहरूको पिसाब नली छोटो हुन्छ, जसको कारणले गर्दा ब्याक्टेरिया चाँडै नै पिसाब नलीमा पसेर पिसाब थैलीमा संक्रमण गर्दछ। यस कारणले पनि पिसाब बारम्बार लागिरहने हुन्छ। यो बारम्बार पिसाब आउने समस्याले विशेष गरी राति धेरै दुःख पाइन्छ। दिउँसो पनि बाहिर फेर निस्कने बित्तिकै पिसाब लागिहाल्यो भन्ने समस्या बनाउँछ। राति सुतेको बेलामा हाम्रो ब्लाडर ओभर एक्टिभ भएर पिसाब धेरै आउने रोगलाई नोक्टुरिया भन्ने गरिन्छ। नोक्टुरिया लागेपछि रातभरि दुःख पाइन्छ, पिसाब गर्न उठेको उठेकै गर्नुपर्ने हुन्छ। बारम्बार पिसाब लाग्ने समस्याले हामीलाई अप्ठ्यारो पनि बनाउँदछ। कतै पाहुना जाँदा पनि हामीलाई धेरै समस्या पार्छ यो रोगले। यसको उपचारका लागि यसको कारण डाक्टरले पत्ता लगाएर औषधि दिन्छन्, तर पनि केही कारणहरूको बारेमा हामी बुझौँ, किन बारम्बार पिसाब लाग्छ त भन्ने बारेमा। दर्शकबिनहरू, किन लाग्छ त बारम्बार पिसाब हेरौँ। तपाईको पिसाब नली पिसाब थैलीको भागमा ब्याक्टेरिया संक्रमण भएको छ भने, पिसाब नलीमा घाउ भएको छ भने पिसाब गर्दा पोल्ने भएकाले हामीले पिसाबलाई रोक्दै गर्ने गर्दछौँ र पिसाब सबै निस्कन पाउँदैन र बारम्बार पिसाब लाग्ने गर्दछ। उमेर बढ्दै गएपछि पुरुषहरूमा प्रोस्टेट ग्रन्थि बढेर पनि पिसाबको मात्रा बढेर जाने गर्दछ। प्रोस्टेट ग्रन्थि बढ्दै गएपछि पिसाब बारम्बार आइरहन्छ, किनभने पिसाब थैलीमा रहेको पिसाब पूर्ण रूपमा निख्रिँदैन र रहेको पिसाब बारम्बार आउँदछ। पूर्ण रूपमा पिसाब क्लियर हुन नसकेर पिसाब आइरहेको जस्तो हुन्छ। दर्शकबिनहरू, प्रोस्टेट सम्बन्धीको जानकारीका लागि माथिको आई बटनमा क्लिक गरेर जानकारी लिन सक्नुहुन्छ। महिलाहरूमा योनिमा संक्रमण भएर सुनिने वा तरल पदार्थ बगिरहने समस्या हुँदा पनि पिसाब लागिरहने हुन्छ। यस कारण बाहेक अरू कारणहरू पनि बुझौँ। रक्सी र बियर धेरै पिउने कारणले गर्दा पनि पिसाब लागेको लागेकै गर्दछ। मनमा तनाव लिइरहने मानिसहरूमा पनि पिसाब लागिरहेको जस्तो हुन्छ, तर पिसाब गर्दा अलिकति आउँछ। क्याफिनयुक्त पेय पदार्थहरूको सेवनले पनि पिसाब लागिरहन्छ, जस्तो चिया, कफी, रेडबुल, पेप्सीहरू। यस्ता पेय पदार्थमा क्याफिन पाइन्छ। पिसाब नलीमा पत्थरी भएको छ भने पनि पिसाब लागिरहन्छ। डाइयुरेटिक्स दबाईको कारणले पनि पिसाब लाग्ने गर्दछ। डाइयुरेटिक्स भनेको मानिसहरूले आफ्नो ओजन घटाउनको लागि खाइने औषधि हो। यसलाई वाटर पिल्स पनि भनिन्छ। यसको सेवन गरेपछि शरीरमा भएको नुनको मात्रा र पानीको मात्रालाई सबै निकाल्दछ र तिर्खा पनि कम लाग्ने बनाउँछ, जसले गर्दा हाम्रो ओजन चाँडै नै घट्ने गर्दछ। डायबिटिजको समस्या छ भने पनि बारम्बार पिसाब लागिरहन्छ। महिलाहरूमा गर्भावस्थाको कारणले पनि पिसाब लागिरहने गर्दछ। कलेजोमा समस्या हुँदा पनि पिसाब लागिरहने हुन्छ। कतिपयले क्यान्सरको औषधि उपचार गरिरहेका हुन्छन्, उनीहरूमा पनि पिसाब बारम्बार लाग्ने गर्दछ। पेल्भिकमा ट्युमर भएको छ भने, मासुको डल्लो छ भने पनि बारम्बार पिसाब लाग्ने गर्दछ। पेल्भिक भनेको हाम्रो कम्मरको हड्डीको भाग हो। पुरुषहरूको भन्दा महिलाहरूको पेल्भिक गर्डल ठुलो हुने भएकाले गर्दा महिलाहरूको कम्मर नितम्बको साइज ठुलो हुने गर्दछ। पेल्भिकको बीचमा पाठेघर रहेको हुन्छ। मस्तिष्क सम्बन्धी कुनै समस्या हुँदा पनि बारम्बार पिसाब लाग्ने गर्दछ। दर्शकबिनहरू, बारम्बार पिसाब लाग्ने लक्षणहरू हेरौँ। महिलाहरूमा पिसाब थैलीमा ब्याक्टेरिया सङ्क्रमण भएर बारम्बार पिसाब लाग्ने भएको हो भने यस्ता लक्षणहरू देखा पर्दछन्। पिसाब अत्याधिक गनाउँछ, पिसाब पोल्छ, पिसाब गर्न नसकिने हुन्छ पोलेर, पिसाब गर्दा दुख्ने गर्दछ, पिसाब गर्दा रगत पनि देखिन सक्छ, चिसो लाग्ने गर्दछ, जतिबेलै पिसाब गरेको गरै गर्नु जस्तो हुन्छ, बमिटिङ पनि हुन सक्छ। पिसाब थैली ओभर एक्टिभ भएर बारम्बार पिसाब लाग्ने हुन्छ। त्यसबेला आएको पिसाब हामीले रोक्न नसकिने हुन्छ। एकछिन पछि पिसाब गरौँला भनेर रोक्न सकिँदैन र रातमा धेरै समस्या बनाउँदछ। यदि ब्याक्टेरिया सङ्क्रमण भएर बारम्बार पिसाब लागेको लागै गर्छ भने औषधिको सेवन गरेर पानी अत्याधिक पिउनु पर्दछ, किनभने पानीले पिसाब थैलीमा रहेका ब्याक्टेरियाहरू बगाएर निकाल्दछ। दर्शकबिनहरू, बारम्बार पिसाब आउने समस्या किडनीसँग पनि जोडिने गर्दछ। किडनीमा समस्या आएको छ भने पनि पिसाब बारम्बार आउने गर्दछ। त्यसैले पिसाब सम्बन्धी कुनै पनि समस्या देखा परे जचाउन गइहाल्नुपर्छ, नत्र भने किडनीमा अझै समस्या बनाउँदछ। त्यसैगरी मूत्रथैलीमा पसेको ब्याक्टेरियाहरूले रगतमा पनि सङ्क्रमण गर्न सक्दछ र शरीरभरि असर गर्छ। त्यसैले यस्ता समस्याहरू देखा परे जचाउन गइहाल्नुपर्छ। दर्शकबिनहरू, बारम्बार पिसाब आउने समस्याबाट कसरी बच्ने त हेरौँ। तपाईले सुत्नु अगाडि 2-3 घण्टा अगाडिबाट पानी वा पानीयुक्त खानाहरू नखानुहोस्। रक्सी, चिया, कफी, पेप्सी कुनै पनि पेय पदार्थहरू नपिउनुहोस्। कब्जियत हुन नदिने। कब्जियत हुँदा पिसाब थैलीमा प्रेसर पर्ने वा दबाब पर्ने भएकाले गर्दा कब्जियत नहुने खालका खानाहरू, फाइबर पाइने खानाहरू, सागसब्जीहरू खानु पर्दछ। गर्भवती महिलाहरूमा पिसाब आक्वाई गर्छ भनेर पानी नपिउने भन्ने कुरा होइन। गर्भावस्थामा धेरै पानी पिउनु पर्दछ। टमाटरको आइटमहरू खानु हुँदैन। चक्लेटहरू खानु हुँदैन। चक्लेट भनेको स्निकर चक्लेटहरू। मसला धेरै भएको खानाहरू खानु हुँदैन। धेरै गुलियो आइटमहरू खानु हुँदैन। दर्शकबिनहरू, तपाईहरूलाई हामीले दिएको जानकारीमूलक विषयवस्तु कस्तो लागेको छ कृपया तल कमेन्ट गरिदिनुहोला। तपाईहरूको सल्लाह सुझावको प्रतीक्षामा हामी रहनेछौँ र आगामी दिनहरूमा हाम्रा दर्शकबिनहरूलाई अझै महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तु दिने जमर्को गर्नेछौँ। दर्शकबिनहरू, आजको स्वास्थ्यको बारेमा दिएको जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।